चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अर्जुन कार्की, मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कार्की एकजना स्पष्ट वक्ता पनि हुनुहुन्छ। आज हामी वडाध्यक्ष कार्कीसँग विशेष गरेर मेचीनगर नगरपालिकाका विकास निर्माणका सन्दर्भलाई जोड्नेछौँ, सँगसँगै नगरपालिकाका विषयमा र केही कर्मचारीका विषयमा म नाम भन्दिनँ। उहाँले केही समय अगाडि अर्थात् केही दिन अगाडि एउटा सञ्चार माध्यममा आफ्ना अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति अहिले निकै चर्चा र बहसको विषय बनेको छ। आजको चौतारी संवादमा हामी अर्जुन कार्कीले देखेको मेचीनगरको विकास अर्थात् अर्जुन कार्कीले परिकल्पना गरेको मेचीनगरको समग्र विकासका बारेमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार छ।
मैले यहीँबाट विषय उठाएँ। तपाईँले एउटा सञ्चार माध्यममा केही दिन अगाडि एउटा विषय उठाउनु भएको थियो नगरको विकास निर्माणका सन्दर्भलाई जोडेर। मैले जान्न चाहेँ, अन्यथा नलिनु होला, त्यो अभिव्यक्ति जुन तपाईँको विचार थियो भनौँ न, त्यो विचार तपाईँले कुनै भावमा आएर अथवा आफ्ना कामहरू नबनिरहेको अवस्थामा कुनै त्यसमा भावमा पनि आक्रोश मिसिएर अर्थात् तपाईँले त्यो विषय चाहिँ भुक्तभोगी भएर दुःख पाएर भनौँ न शास्ति भोगिसकेपछि बोल्नु भएको थियो।
धन्यवाद छ। अब विशेष गरेर चाहिँ के हो भने त्यो अर्जुन कार्कीको आवाज मात्रै होइन, त्यो जनताको आवाज हो होइन। त्यो जनताको आवाज हो। मैले चाहिँ नि यो 2 वर्षको दौरानमा मैले जुन सोचाइले चाहिँ नि यो नगरपालिकामा हामीले चाहिँ काम गर्न सकिन्छ होला भन्ने हिसाब किताबले बुझिएको थियो, त्यो चाहिँ खासमा कर्मचारीहरू बिचमा चाहिँ एक किसिमको चाहिँ द्वन्द्व छ। त्यो द्वन्द्व राजनीतिक द्वन्द्व पनि होइन, त्यो लेनदेनकै द्वन्द्व छ भन्ने मेरो बुझाइ छ होइन। अब क्षमता भएका साथीहरूलाई चाहिँ जिम्मेवारीमा बसेका साथीहरूले अलिक पाखा पाखा लाउने होइन। अब तपाईँको चाहिँ आफूसँग मिल्ने साथीहरूलाई चाहिँ आफ्नो काखी छेउमा राख्ने, यो चाहिँ समाज परिवार बुझाइ हो र आम नागरिकहरूको बुझाइ पनि हो। र म सानै उमेरदेखि मैले जान्दादेखि रातो भाले धुरीमा हरायो, गरिबको निसाफै हरायो भनेर नाचेदेखिको म कम्युनिस्ट पार्टीमा लागेको एउटा कार्यकर्ता, एउटा चाहिँ मतदाता होइन, एउटा शुभचिन्तक हुँ।
निसाफै हरायो।
र मैले जे स्कुलिङ बुझेर आएँ, मैले चाहिँ विभिन्न चाहिँ राजनीतिक उतार चढाव हुँदाखेरि पनि मैले आफ्नो चाहिँ शारीरिक, मानसिक, आर्थिक, सामाजिक हिसाबले चाहिँ सक्रिय रूपमा भूमिका निर्वाह गरेँ। जब म एउटा सामाजिक रूपमा कुनै एउटा सङ्घ संस्था मार्फतबाट मेरो ठाउँमा भएका पीडा व्यथाहरूमा केही न केही चाहिँ मलमपट्टि गर्नुपर्छ, हामी अलिकति सचेत भएर भन्ने हिसाबले लाग्ने क्रममा मेरो श्रीमती चाहिँ लामो समयदेखि चाहिँ बिरामी होइन, 25-26 वर्षको उमेरदेखि नै डायबिटिज पेसेन्ट, मुटुको अनि तपाईँको चाहिँ प्रेसरको, फोक्सोको धेरैवटा बिमारले चाहिँ च्यापेपछि मलाई अलिकति पारिवारिक कठिनाइ थियो। तर त्यसको बावजुद पनि मेरो श्रीमतीलाई सिटामोल खुवाउने बेलामा म कलकत्तामा गएर यही बाहुनडाईको बारेमा, मेचीनगरको बारेमा चर्चा गरिरहन्थेँ। उसलाई हस्पिटल लानु पर्यो भने मैले त्यसरी एउटा चाहिँ आफ्नो सबै उमेर, समय, व्यस्तता होइन, परिस्थितिहरूसँग सबैसँग बावजुद पनि हामीले चाहिँ बाहुनडागीमा बसेर बाहुनडागीलाई अथवा मेचीनगरलाई चाहिँ एउटा समृद्ध रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा लागिराख्ने परिप्रेक्ष्यमा लामो सङ्घर्षपछि त्यहाँका चाहिँ द्वन्द्व होइन, त्यहाँको चाहिँ सामाजिक रूपमा साथीहरूले उठाएका द्वन्द्वमा चाहिँ एक आपसमा बुझबुझारत नभएको कारणले, कुराहरू नबुझेको कारणले, केही विचार भावहरू नमिलेको कारणले पनि स्थानीय रूपबाट पनि केही आक्रोशहरू आए। तर 13-14 वर्ष पछाडि त्यो समुदायलाई परिवर्तन बनाएर यो मान्छेले चाहिँ केही गर्न सक्छ, यो पनि हाम्रै किसानको छोरो हो, यो किन बसिरहेको छ त यो समाजमा चाहिँ थुप्रै अवसरहरू गुमाएर भनेर मलाई चाहिँ जब जनप्रतिनिधि बनाउनु भयो,
तपाईँसँग एउटा अपेक्षा पनि थियो है,
छ, अझै पनि छ, थियो नभनौँ, छ होइन, त्यो म हो।
होइन, जुन ढङ्गको अपेक्षा थियो नि अर्जुन कार्की भनिसकेपछि
त्यसो भएकोले गर्दाखेरि मैले चाहिँ साथीभाइहरूले गरेको काम कारबाहीहरू मैले नजिकबाट हेरेँ, स्वीकार्नुपर्छ होइन। कहिलेकाहीँ चाहिँ छोरा इन्सपेक्टर हुन्छ, बाउ चाहिँ पुलिस हुन्छ, उसले छोरालाई पनि सलट गर्नुपर्छ नि।
त्यो क्षमता, दक्षता, नेतृत्वको हिसाबले जसले जसलाई पनि स्वीकार्नु पर्यो।
त्यस कारणले गर्दाखेरि मेरो कुरा के हो भनेदेखि सबैभन्दा पहिला कुरा नगरपालिकामा केही साथीहरूको चाहिँ कर्मचारी साथीहरूले चाहिँ जनप्रतिनिधिको अस्तित्वलाई पनि स्वीकारेको छैनन् क्या, मैले त्यो पाएँ। त्यसो भएकोले गर्दाखेरि त्यहाँ भएका विकृति विसङ्गति मैले त पटक पटक त्यहाँको चाहिँ ती सामानहरूको बारेमा उठाएँ होइन। अब नगरपालिकाले पनि यसलाई चाहिँ एउटा चाहिँ बैठकमा मिटिङमा राखेर यसको चाहिँ व्यवस्थापन गर्न भ्याएको पनि छैन होला सायद होइन। अब यो मूर्तिको विषयमा, हात्तीको विषयमा चाहिँ मैले नजिकबाट बुझेँ होइन। नजिकबाट बुझ्दाखेरि चाहिँ यसमा साथीभाइहरूले चाहिँ चलखेल गरेकै पाइयो। त्यसो भएकोले गर्दाखेरि अब ती विगतका कुराहरू पनि त्यहाँ जोडिएका थिए होइन। अब मैले अघि पनि भने सबभन्दा पहिला कुरा त त्यो वस्तुगत स्थिति हिजोको को को मान्छे के के हुन् भन्ने कुरा हामीले चाहिँ सुनेका मात्रै थियौँ, अहिले नजिकबाट चाहिँ परिचय हुँदैछ।
तपाईँले भने जस्तै रातो भाले धुरीमा करायो, गरिबको निसाफै हरायो होइन, तर पछि तपाईँले के भनिदिनु भयो भने फाटेको जालैले छेकेको छेके पनि छर्लङ्गै देखेको, यो कुरो तपाईँले ल्याउनु भयो नि त होइन?
हजुर हो। अब त्यसो भएकोले गर्दाखेरि अब यो मेरो तपाईँलाई स्पष्ट कुरा के छ भने अब यो आएको कुरा हो होइन। अब मैले कसैको नाम इङ्कित गरेर त्यहाँ चाहिँ कतिवटा कुरामा मैले आफ्ना चाहिँ अभिव्यक्तिहरूमा कुनै आक्रोश व्यक्त गरेको छु भने मेरो त्यो व्यक्तिगत लाञ्छनाको कुराहरू होइन होइन। म त्यसप्रति चाहिँ मैले त्यो गरेको आक्रोश व्यक्तमा कसैलाई चाहिँ लाञ्छना लगाएर कसैले चाहिँ त्यसलाई गलत ढङ्गले बुझ्छ भने म त्यसको लागि चाहिँ क्षमा याचना गर्न चाहन्छु आम पब्लिकहरूसँग। नगरपालिकाभित्रको वास्तविकता के हो त?
किनभने तपाईँ जनप्रतिनिधि भएको, तपाईँ एउटा असल जनप्रतिनिधि बन्ने बाटोमा हिँड्नुहुन्छ भने त त्यहाँभित्रका राम्रा र नराम्रा दुईटै पक्ष तपाईँले जनतालाई भनिदिनु पर्छ नि त।
हो, त्यसो भएकोले गर्दाखेरि मेरो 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 अभिव्यक्ति, मेरो धारणा र मेरो सङ्घर्ष यो नगरपालिका चाहिँ सुशासन ढङ्गले चल्नुपर्छ। यो चाहिँ जनताको चाहिँ काम कारबाहीहरू यथाशीघ्र हुनुपर्छ र वर्गीय हिसाबले, राजनीतिक हिसाबले, क्षेत्रीय हिसाबले यो सबै ढङ्गबाट चाहिँ समानुपातिक नजरबाट चाहिँ सबैको क्षमतालाई नगरपालिकाले ग्रहण गर्नुपर्छ र सबैजना मिलेर, कोही रातो होला, कोही पहेँलो होला, कोही निलो होला, कोही हरियो होला, तर हामी सबैको साझा धरातल त यहाँ चाहे काङ्ग्रेसका साथीहरू, चाहे माओवादीका, चाहे प्रजातन्त्र पार्टीका, चाहे समाजवादीका, चाहे चाहिँ हाम्रो चाहिँ जातीय समाजवाद साथीहरू हुनुहुन्छ, अब विभिन्न राजनीतिक दलका साथीहरू अथवा स्वतन्त्र साथीहरू हुनुहुन्छ, विभिन्न व्यवसायी पेसागत साथीहरू हुनुहुन्छ, यी सबै साथीहरू चाहिँ एक ठाउँ बसेर यो नगरपालिका बनाउने हो भने कति टाइम लाग्छ त? तर
तिनीहरू विभिन्न रङ भएर न इन्द्रेणी बनिन्छ त, इन्द्रेणी कति राम्रो पनि त हुन्छ नि।
त्यसरी तिनीहरूले राम्रो हुन्छ होइन, रङ्गी चङ्गी बनिन्छ भन्ने कुरामा चाहिँ मैले पटक पटक आवाजहरू उठाइरहेको अवस्थामा पछिल्लो दिन चाहिँ अस्ति चाहिँ 24 गते मैले मन्त्र, रेडियो मन्त्रमा दिएको आवाज, यो चाहिँ मेरो आक्रोश होइन, यो चाहिँ मैले भोगेको तिक्तता र मेरा भाइहरूले चाहिँ जुन उपभोक्ता समितिहरू बनाएर चाहिँ ती साथीहरूले चाहिँ 40-42 पल्ट धाउनु पर्ने परिस्थिति, त्यो मेरो मात्रै कुरा होइन, त्यो सबै वार्डमा सबै छन्, सबैको कुराहरू हामीले सुनिरहेछौँ, बुझिरहेछौँ। त्यसो भएकोले मैले चाहिँ सिङ्गो त्यहाँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले कुनै केही अमुक साथीहरूका त्यहाँ नाम लिएको छु होइन, त्यो चाहिँ मलको विषयमा अनि
तपाईँले तारजाली भन्नुभयो, कम्प्युटरको कुरो गर्नुभयो।
के तर त्यसमा मेरो व्यक्तिगत लाञ्छना केही पनि होइन, कसैको नाम त्यहाँ जोडियो होला, तर त्यो जिम्मेवारी त्यो हेर्ने मान्छे चाहिँ को हो त होइन? ती पक्षहरूसँग, ती साथीहरूसँग मैले फेरि पनि म फेरि बोल्न पनि सक्ने मान्छे र मैले गरेको कमी कमजोरी केही छ भने त्यसलाई म समीक्षा पनि गर्न जान्ने मान्छे हो, गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
तपाईँले नि त्यहाँ एउटा गम्भीर प्रश्न के उठाउनुभयो भने अर्जुन कार्की वास्तवमै हो पनि, सत्यलाई हामीले स्वीकार्नुपर्छ।
हजुर,
मेचीनगर नगरपालिकामा एउटा भनौँ न एउटा अपेक्षा गरिएको भोलिको पनि तपाईँको त्यो नेतृत्वले विकास गर्यो भने भोलिको समग्र मेचीनगरको नेतृत्व दिन सक्ने एउटा पर्सनालिटीको रूपमा पनि मान्छेले बुझेका छन्। कतै त्यो मलाई चाहिँ त्यसलाई चाहिँ खच्काउनका लागि, त्यसलाई अलिकति तल बनाउनका लागि पनि यी खालका प्रपञ्च गरिएको हो भन्ने आशय पनि तपाईँले व्यक्त गर्नुभयो। भनेको तपाईँको हाइटलाई कम गराउन पनि मेचीनगर नगरपालिकाभित्र त्यस्तो चलखेल हुन्छ, कुनै कर्मचारीले गर्छ होला?
अब यो त अलिअलि राजनीतिक होला, हुन्छ नि, हुन्छ, हुँदो रहेछ होइन, त्यो देखिन्छ काहीँ काहीँ त्यस्तो छाया छिटा बाछिटाहरू। तर त्योभन्दा पनि समग्र रूपमा म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, म आम राजनीतिक दल मेचीनगरका राजनीतिक दलका साथीहरू, आम चाहिँ नागरिक समाजका साथीहरू, यहाँका चाहिँ पेसाकर्मी साथीहरू, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, मजदुर, किसानहरू, सबै पक्ष चाहिँ महिला दिदीबहिनीहरू सबैलाई आह्वान गर्न चाहन्छु। हामी चाहिँ यो नगरपालिकामा कुनै स्वार्थ बोकेर आएको छैनौँ होइन, हामी निस्वार्थ रूपमा आएको छौँ। हामीले चाहिँ हामीसँग चाहिँ ती कर्मचारीहरू जतिको काम गर्ने चाहिँ हाम्रो कानुनी क्षमता हामीसँग छैन पनि, जनताले मत दिने बित्तिकै सबै विद्या पनि हामीसँग आएको छैन। हामी सिक्दै जाने मान्छेहरू हौँ, तर हाम्रो नियति कालो चाहिँ छैन, हाम्रो नियति कालो छैन। हामी त्यही तलको चाहिँ गरिब निमुखा र चाहिँ अगाडि बढ्ने साथीहरूको लागि चाहिँ एउटा सहाराको रूपमा, एउटा चाहिँ पाइलटको रूपमा हामी अगाडि बढेको हुँदाखेरि हाम्रो यात्रालाई चाहिँ कसैले पनि नजिकबाट चाहिँ निहालेर ठिक छैन भने त्यसलाई ठिक छैन भनेर चाहिँ भनिदियोस्, ठिक छ भने त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाइदियोस् भन्ने कुराहरू जोडेर यो नगरपालिकालाई चाहिँ कसरी जनताको हितमा र यथाशीघ्र काम गरेर काम कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुरामा फेरि पनि भोलिका दिनमा चाहिँ मान्छेहरूले त्यहाँभित्र गएर कुटाइ नखाउन्, फेरि पनि त्यहाँभित्र गएर मान्छेहरूले चाहिँ झन्झटिलो स्थिति चाहिँ भोग्नु नपरोस् होइन भनेर चाहिँ मैले त्यो अभिव्यक्तिहरू चाहिँ दिएको छु। फेरि पनि म भन्न चाहन्छु, साथीभाइको चाहिँ केहीको नामहरू चाहिँ त्यहाँ उच्चारण भयो होला, तपाईँहरू चाहिँ
तर तपाईँले भन्नुभयो अघि व्यक्तिगत रूपमा होइन।
मेरो व्यक्तिगत रूपमा चाहिँ कुनै पनि होइन। त्यसको लागि चाहिँ कसले गल्ती गरेको छ, त्यो नगरपालिकामा गल्ती गर्ने चाहिँ साथीभाइहरूले राति 12 बजे चाहिँ छातीमा हात राखेर सोच्नुहोस्, मैले यति गल्ती गरेको छु, म अब चाहिँ मैले यति गल्तीलाई मैले सुधार्नुपर्छ र यसरी गयो भने हामी समाज ती साथीहरूसँग सबैसँग त्यो क्षमता पनि छ। यतिखेर चाहिँ हिउँदाभरि चाहिँ तपाईँको चाहिँ प्रपोजलहरू डेभलप गरेर चाहिँ ठाउँ ठाउँमा प्रपोजल बुझाउनु पर्ने ठाउँमा चाहिँ नगरपालिका झगडा गर्दा गर्दै तपाईँको चाहिँ चैत वैशाखमा हुनुपर्ने काम चाहिँ असारमा भएको छैन। यो जनप्रतिनिधिको कारणले हो त।
एउटा कुरा नि, जस्तो अर्जुन कार्की जतिको एउटा लामो समयदेखि समाजसेवा र राजनीतिलाई जोडेर आएको मान्छे जनप्रतिनिधि भएर मेचीनगर नगरपालिकामा पसिसकेपछि उसले जुन दृश्य परिदृश्यलाई नजिकबाट चिन्यो, अब तपाईँले भनिदिनु सामान्य नागरिकका लागि त्यहाँ कति शास्ति हुँदो?
त्यही त भनेको त मैले यही कुरालाई आवाज उठाएको। त्यसो भएकोले गर्दाखेरि अब
यो विरोधका लागि हामीले विरोध गरेको होइन कि त्यहाँ जे छ त्यो कुरो त भनिदिनु पर्यो।
यो विरोधको लागि विरोध गरेको होइन। तपाईँ हेर्नुहोस्, अर्को कुरा के छ भने बाहुनडाकी ज्यामिरगढी होइन, यी चाहिँ हाम्रो भाइजन हामी जोडेर मेचीनगर नगरपालिका भयौँ होइन। हामी त उहाँहरूसँग गाँसिनु आएको, सबै आम जनताहरूले चाहिँ यहाँ गाँसिनु चाहेर गाँसेको होइन नि त। त्यहाँ चाहिँ यसले समृद्ध ल्याउँछ होला, एउटा सुशासन ल्याउँछ होला, एउटा ठुलो ठाउँमा ठुलो पोखरीमा पौडी खेल्नु पाइन्छ होला भन्ने हिसाब किताबले चाहिँ हिजो यहाँ समायोजना साथ यो अलिकति राम्रो पक्ष भएन। बाहुनडाकीलाई मात्रै होइन, उहाँले ती साथीहरूले त्यहाँ आफ्नो आफ्नो एउटा छ, अब त्यो यसपालि चाहिँ हामी मिलाउँछौँ र अहिले मलाई नेटवर्क छ, त्यो एक खण्डको नेटवर्क छ।
नेटवर्क छ।
र मैले फेरि पनि तपाईँलाई भन्न चाहेँ, अहिले चाहिँ मैले यहाँ आउने सबै हाकिमहरू, प्रशासकीय प्रमुखहरू सबै नराम्रा हुँदैनन्, सबै उपसचिव हुन्, सबै ठाउँमा घुमेर आएर बुझेर आएको हुन्छन्। तर हाम्रो यिन कर्मचारीहरू बिचको द्वन्द्वको कारणले जनप्रतिनिधिलाई समेत विवादमा राखेर, राजनीतिक दलहरूलाई समेत विवादमा पारेर, यहाँका व्यवसायी साथीहरूलाई विशेष गरेर खोला व्यवसायी साथीहरूलाई समेत विवादमा पारेर त्यो चाहिँ एउटा चाहिँ अधिकृतहरूलाई खेद्ने कार्यहरू छ, यसको अन्त्य हुनुपर्छ। र अहिले पनि चाहिँ हाम्रो अग्नि अधिकारी सर आउनु भएको छ, एकदमै राम्रो चाहिँ सोच बनाएर नयाँ
होइन, यहाँ आउने जति पनि कर्मचारीहरूले कोसँग यहाँ के रिस फेर्नु छ र?
त्यही त। त्यसो भएकोले गर्दाखेरि अहिले उहाँले चाहिँ यो सुशासनको विषयमा अहिले ल्याएका बजेटमा उहाँको समेत धारणा उहाँले चाहिँ विज्ञहरूलाई समेत ल्याएर हाम्रो चाहना समेतलाई उहाँले सम्बोधन गरेर जुन यो पालिको बजेट बनाइएको छ, यो बजेटले चाहिँ केही कुराहरू मेचीनगरलाई अगाडि बढाउँछ र मेचीनगरमा चाहिँ सम्भावनाहरू धेरै छन्। यसलाई कार्यगत एकतामा कसरी एकै ढिकाबाट जाने, अब काङ्ग्रेसले राम्रो काम गर्यो भने एमाले खुट्टा तान्ने, माओवादीले एउटा कार्यक्रम ल्यायो भने राप्रपाले तान्ने, यसो गर्दा गर्दै चाहिँ यहाँका चाहिँ अवसरहरू चाहिँ बिस्तारो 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 पलायन भएको छन्। त्यसो भएकोले हामी एक ढिक्का हुनुपर्छ।
तपाईँले त्यहाँ एउटा विषय उठाउनुभयो, मेचीनगर नगरपालिकाले चेन्ज खोज्ने हो भने, परिवर्तन खोज्ने हो भने, म नाम भन्दिनँ, एउटा जुन विभागमा भएको व्यक्ति हो अथवा त्यो विभागबाट उसलाई परिवर्तन गर्नुपर्छ, त्यो पक्का हो?
हजुर, होइन, अब त्यो त हामी कार्यपालिकाको मिटिङबाट त्यस्ता कुराहरूलाई हामी किन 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 नसक्ने,
तपाईँहरू सक्नुहुन्छ त त्यो परिवर्तन गर्न? किनभने अर्जुन कार्की जतिको म तपाईँलाई फुर्क्याएको होइन, भोलिका दिनमा मेचीनगर नगरपालिकाको मेयर बन्न सक्ने क्षमता राख्ने मान्छेले बोलेको छ।
होइन त्यो त अब हामीले त्यो कुरा कार्यपालिकामा उठाउँछौँ। मेरो आवाजहरूलाई चाहिँ कतिवटा कार्यपालिकाले सम्बोधन गर्नुपर्ने छ होइन। त्यसो भएकोले म पनि त्यो कार्यपालिकाको सदस्य हुँ। मैले पनि विगतमा चाहिँ साथीभाइहरूलाई चाहिँ अब पर्सनल रूपमा कुरा नउठाएको होइन, तथापि चाहिँ अब अन्ततगत मैले कुरा राख्दाखेरि पनि मेरो कुरामा अलिकति ढिला सुस्ती भएको कारणले गर्दाखेरि मलाई एउटा जनताले, म एउटा अर्जुन कार्की मात्रै होइन, म हिजो चुनावमा साइना
भनेपछि तपाईँले अघिको जोडे जस्तो गीत, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको भनेको मेचीनगरका जनताको शिर उठाइ मर्छौँ नि।
शिर उठाएर मर्छौँ हामी। हामी चाहिँ के अरे गोबरमा चाहिँ नाक गाडेर हामी मर्दैनौँ, हामी शिर झुकाएर चाहिँ मर्ने पक्षमा छैनौँ। हामीले हिजो गरेका आन्दोलनहरूबाट पनि हामीले सिकेको शिक्षाहरू पनि त्यही हो होइन। त्यसो भएकोले अब मैले त्यो, म त एउटा गुन्द्रीमाथि बस्ने वार्ड अध्यक्ष पनि हो, त्यो मेरो एउटा चरित्र पनि हो। म त्यो वर्गबाट आएको मान्छे र म त्यो वर्गसँग चाहिँ जोडिएको मान्छे हो। यसो भन्नको अर्थ चाहिँ मैले ठुला चाहिँ घरानाका साथीहरूलाई चाहिँ मैले अपमान गर्नु खोजेको होइन। भन्ने मतलब चाहिँ हाम्रो वर्गीय मान्यतालाई चाहिँ पहिचानलाई चाहिँ हामीले सधैँ तिनीहरूलाई चाहिँ दाउरा र भैँसीमा गोबर र चाहिँ घाँसमा मात्रै राख्ने होइन, त्यो जीवनलाई पनि हामीले चाहिँ एउटा चाहिँ सुख शान्ति समृद्धिको चाहिँ बाटोमा चाहिँ त्यो परिस्थिति देखाउनुपर्छ भन्ने हिसाब किताबले लाग्ने एउटा जनप्रतिनिधिहरू म र म जस्तो थुप्रै वडा अध्यक्षहरू त्यहाँ साथीहरू हुनुहुन्छ।
वर्गीय पहिचानको पनि एउटा
उहाँहरूको चाहिँ सबैको धारणा चाहिँ यही ढङ्गबाट चाहिँ आइरहेको अवस्थामा अहिले चाहिँ यो अहिलेको यो जुन दोस्रो अधिवेशनको पाँचौँ अधिवेशनले केही सास फेर्ने कार्यक्रमहरू चाहिँ मेचीनगर नगरपालिकाले ल्याएको छ। यसमा मेयर साहबको उपमेयरको पनि केही कमी कमजोरीहरू भयो होला, त्यसलाई पनि म अहिले अध्ययन गर्दैछु। अब ठुलो पोस्ट पाउँदाखेरि ठुलो पोस्टको ठुलो टाउको भएर बढ्ने पनि होइन, होइन। अब कमी कमजोरीहरू त्यस्ता केही छन् भने अब आगामी दिनमा चाहिँ बसेर म चाहिँ एकचोटि चाहिँ अब राजनीतिक दलका साथीहरूलाई पनि सर्वदलीय ढङ्गबाट बसेर कसरी नगरपालिकाको चाहिँ एउटा गुरु योजना बनाउन सकिन्छ, त्यो गुरु योजनामा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जोसुकै पार्टी आए पनि भोलि चाहिँ अब अरू ढङ्गका साथीहरू पनि आउन सक्लान्, तर त्यो गुरु योजनामा चाहिँ यसलाई कसैलाई यहाँ मन लाग्यो टावर राख्ने, कसैलाई कहाँ मन लाग्यो चाहिँ के राख्ने, यसो गर्ने होइन, कहाँ उपयुक्त हुन्छ, के कुरा उपयुक्त हुन्छ, यो हिसाबले चाहिँ काम गरियो भने मेची नगरमा सम्भावना अग्रसर हुन्छ।
होइन, विकास त आवश्यकताको आधारमा तय गर्नुपर्छ होला नि, मान्छेलाई जे मन लाग्यो त्यहीले त विकास हुँदैन होला नि त।
त्यो छैन। अब विगतमा विमल आचार्य दाइले गरेका प्र्याक्टिसहरू पनि हामीले हेऱ्यौँ होइन, केही चाहिँ राम्रा कामहरू भएको छन्, त्यसलाई पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ। ती सँगसँगैका समकालीन वडाध्यक्षज्यूहरूले गरेका कामहरू पनि नराम्रा त छैनन् नि त, चाहे जुनसुकै पार्टीको ती पनि राम्रा छन्। ती राम्रो काम गर्ने कुराहरूलाई चाहिँ काहीँ अधुराहरू छन् भने त्यो कुरालाई पनि नगरपालिकाले चाहिँ राम्रोसँग सम्बोधन गरेर अगाडि लगिरहेको परिस्थिति छ। तर अब अहिले मेचीनगर नगरपालिकामा दुईटा कुरालाई हेर्नुपर्छ मैले बुझेको। एउटा चाहिँ टुरिज्म नै हो होइन, यो टुरिज्मको सम्भावनाहरू छन्। यो टुरिज्मको सम्भावनालाई चाहिँ मेची नगरले क्यासमा कहिले लिन्छ? अहिले यसपालि चाहिँ 10 लाख रुपियाँ पैसा हामीले त्यहाँ व्यवस्थापन पनि गरेको छौँ होइन। अब अरू चाहिँ यहाँका युथहरूलाई कसरी यहीँ रोजगार दिन सकिन्छ, थुप्रै सम्भावनाहरू छन्, थुप्रै सम्भावनाहरू छन्, तर त्यसको पहिचान गरेर त्यहाँ लगानी गरेको छैनौँ हामीले। अहिलेसम्म हामीले कुलो पैनीमै बढी लगानी गर्नु परिरहेछ, कृषि उत्पादनमै बढी जोड दिनु परिरहेछ। अब यसपालिदेखि हामीले, मेरै वार्डले पनि यसपालिदेखि ब्रान्डिङमा जाँदैछ। हामी चाहिँ अब बाहुनडाँगीको हात्तीलाई जोडेर हात्ती मैत्रीको लोगो लगाएर हामी चाहिँ हाम्रो उत्पादनहरूलाई बजारमा लाँदैछौँ, त्यसले उचित मूल्यहरू पाउँछ। त्यसो गर्दा हामीले उत्पादन गरेको चाहिँ चिजलाई, किसानले उत्पादन गरेको चिया हेर्नुहोस् अहिले 20 रुपियाँ किलो छ, 16 रुपियाँ किलो छ, त्यहाँपछि डाक्ला भाँच्छ, 4 किलोको 1 किलो चिया बनिन्छ, 16 चौके 64 भयो होइन। उसले कतिमा बेच्छ? 300 रुपियाँ किलो बेच्छ। भनेपछि हाम्रो 4 किलो चिया एउटा प्लास्टिकमा हालेर लोगो हाल्दा 400 रुपियाँ किलो कति गुणा बढी भयो। हाम्रो दुध 58 रुपियाँ लिटरले साथीहरूले यहाँ ल्याउनुहुन्छ होइन, काँकरभिट्टा धाइजन पुग्छ। अनि त्यसको चाहिँ तत्त्वहरू यहाँ निकालिन्छ।
तपाईँलाई नि हिसाब पनि थाहा छ, बजारीकरण पनि थाहा छ, के गर्ने भन्ने पनि थाहा छ, तर गर्ने चाहिँ कहिले हो त भन्ने कुरा।
सुन्नु एकछिन, सुन्नु मेरो सुन्नु न, सुन्नु त्यो अब दुध त्यहाँ जान्छ, त्यो लगिन्छ, त्यसलाई फेरि ब्रान्डिङ के अरे उस आफ्नो एउटा प्याकेजिङमा लाइन्छ, फेरि 100 रुपियाँमा हामी भोलिपल्ट खान्छौँ। तर ठुलो व्यवसायले गरेको काममा हाम्रो आपत्ति होइन, साथीहरूले त्यो बाटो देखाइदिनु भएको होइन, हामीले थाहा पायौँ दुध पनि 100 रुपियाँ लिटर, त्यसका सबै तत्त्वहरू झिकेर बजारमा बिक्री हुन्छ भन्ने कुरा चाहिँ ठुल्ठुलो उद्योगहरूले हामीले सिकाएपछि यस्तो कुराहरूलाई चाहिँ गाउँमै ब्रान्डिङ गर्नुपर्छ भनेर मेचीनगर नगरपालिका वडा नम्बर 4 ले यही आर्थिक वर्षदेखि चाहिँ सुरु गर्दैछ होइन। एउटा कुरा चाहिँ यो, र अर्को चाहिँ नि अब मान्छेहरूको चाहिँ नि किसानहरूको चाहिँ 4-5 महिना मात्रै काम हुँदो रहेछ, अरू बेला चाहिँ छैन। त्यसो भएकोले हामीले उद्योगहरू थुप्रै दर्ता गरेर अगाडि सारिरहेछौँ, यसरी जाँदैछौँ। र अब अन्य विषयमा चाहिँ अहिले चाहिँ मेचीनगर नगरपालिकाको कुरामा अलिकति चाहिँ हाम्रो फेरि पनि मैले जोडेँ, अलिकति हामी आफै आफैमा पनि जोडिनु नसकेको परिस्थितिमा अहिले WWF, EC mode, NTNC, Nepal tourism board, UNDP होइन लगायतको संस्थाहरूको चाहिँ मेचीनगर नगरपालिका वडा नम्बर 4 मा ध्यान केन्द्रित भएको छ। र अहिले चाहिँ UNDP एउटा इन्सुरेन्सको कार्यक्रम ल्याउँदैछ। त्यो कार्यक्रम चाहिँ एकदम जनहितमा हुन्छ र अब त्यो पछाडि चाहिँ इसी मोडले एउटा
तपाईँसँग धेरै क्षमता पनि छ, तपाईँसँग धेरै सामाजिक सङ्घ संस्थामा काम गरेको अनुभव पनि छ, राजनीतिक अनुभव पनि छ, तपाईँ वर्गीय पक्षधरताको कुरा गर्नुहुन्छ, तर तपाईँ नै कहिलेकाहीँ दिक्क लाग्दो कुरो पनि गर्नुहुन्छ नि त, जसले हौसला दिनुपर्ने हो भनौँ न, मूल घर मेचीनगर नगरपालिका गएर ठोकिने त काहीँ न काहीँ कानुनी रूपमा, आर्थिक रूपमा, प्राविधिक रूपमा त्यही होला नि त होइन, यो मेचीनगरले त। तर तपाईँ जतिको सक्षम, तपाईँ जतिको सबै बुझेको मान्छेले पनि कहिलेकाहीँ निराश बनेर आक्रोश पोखिराख्दा आम नागरिकले चाहिँ के बुझ्नुपर्ने भन्नु त?
मैले एकजना एकदम पिएचडी गरेको विद्वानसँग, उहाँ चाहिँ एडिक, वाइन एडिक हुनुहुँदो रहेछ होइन, अल्कोहल एडिक हुनुहुँदो रहेछ, अनि एकदम मिल्ने मान्छे। अनि उहाँलाई चाहिँ सुधार गृहमा राखियो होइन। अनि पछाडि मैले एकचोटि गएर उहाँलाई भेटाएँ, के एक दुईजना साथीहरू गएर काठमाडौँको कुरा मैले उहाँलाई भेटाएँ। अनि तपाईँ जतिको एउटा चाहिँ नि डक्टर मान्छे होइन, उहाँले चाहिँ नि पशु विज्ञानमा पिएचडी गर्नुभएको थियो। अनि तपाईँ जतिको मान्छे यसरी चाहिँ नि सुधार गृहमा बस्नु पर्यो, यो नखानुहोस्, यो माल रक्सी नखानुहोस् भनेर हामीले सम्झायौँ। उहाँले मलाई के भन्नुभयो भने, अर्जुनजी यो मैले चाहेर होइन, मलाई थाहा छैन यो अल्कोहल छैन, मैले डेली खानु हुँदैन, यसरी खानु हुँदैन, मेरो स्वास्थ्य बिग्रिन्छ, मलाई सबै कुरा मेरो चाहिँ नि कन्सियस माइन्डले मानेको छ, तर मेरो सेलहरूले मान्दैन, मेरो सेलहरूले खोज्छ भनेर उहाँले मलाई भन्नुभयो। यो पनि त्यस्तै हो, मलाई थाहा थियो यति चर्केर बोल्नु हुँदैन थियो भन्ने कुरा, तर के छ भने त्यो पीडाहरू कहिलेकाहीँ चाहिँ नि
त्यो गुम्सिएका अभिव्यक्तिहरू कहिलेकाहीँ छरपष्ट हुन्छन्।
त्यो चाहिँ आवाजमा चाहिँ त्यसको आरोह अवरोह नमिल्न सक्छ, शब्द शैलीहरू नमिल्न सक्छ। मैले अघि पनि जोडेँ, फेरि पनि जोडेँ, मेरो अहिलेसम्म चाहिँ त्यस्तो जानेका शत्रुहरू, त्यस्तो मैले वर्गीय शत्रुहरू मैले कसैलाई पनि हेरेको पनि छुइनँ, बुझेको पनि छुइनँ, जानेको पनि छुइनँ। म आफूलाई निरपेक्षता कसरी हुनसक्छ भन्ने कुरा म अलिक बढी बुद्ध मार्गलाई पनि मान्ने मान्छे हो, किनभने बुद्धले टुरिज्म र संरक्षणमा एउटा गरेको पाठ मैले पढेँ, बुझेँ। त्यसो भएकोले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएँ, यो मेचीनगर नगरपालिका बनाउने जिम्मा हामी सबैको साझा हो। अहिले सरकारको जनताले चाहिँ सरकार बनेर स्थानीय रूपमा हामीलाई जिम्मेवारी दिएको छ। यहाँ चाहिँ सबै साझा ढङ्गबाट चाहिँ लागौँ, यसमा चाहिँ विपक्ष पक्ष होइन, हामी सबै एउटै मेचीनगरको, कोही खोलापारीको, खोलाबारीको, कोही अर्को जातिको, कोही अर्को धर्मको होला, तर एक ठाउँ भएर गरौँ। मैले चाहिँ विभिन्न ढङ्गबाट चाहिँ दिएका चाहिँ अभिव्यक्तिहरू, आक्रोशहरूमा कसैमाथि चाहिँ त्यो आत्मा चोट पुग्ने गरेका चाहिँ भनाइहरू रहे भने त्यसलाई पनि म आफ्नो चाहिँ सुधार गर्न चाहन्छु। तर मेरो नियति चाहिँ यो समाज परिवर्तन गर्ने नै हो। त्यहाँका हरेक किसिमका चाहिँ गतिविधि जो चाहिँ असामाजिक छ, अनैतिक छ, जुन जनहित विपरीत छ, त्यसको लागि चाहिँ म सशक्त रूपमा चाहिँ खबरदारी गर्ने प्रतिबद्धता मेरो ताजगी नै छ।
जनहितमा छैनन् भनौँ न।
म अब अझै यहाँभित्रका गतिविधिहरूको बारेमा चाहिँ राजनीतिक दलका साथीहरूसँग पनि बसेर छलफल गर्ने, आफ्ना पार्टी विपक्ष पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सही मार्ग निर्देशन बनाएर जनताले चाहे जस्तो चाहिँ समाज निर्माण गर्ने र त्यो कार्यालयबाट चाहिँ कार्य सम्पादन त्यसो हुने कुरामा अब लाग्नुपर्छ। म यही कुरा, यही आह्वान गर्न चाहन्छु।
अब मैले नि यही एउटा विषय तपाईँलाई जोडेँ जाँदा जाँदै, जस्तो नगरसभामा चाहिँ यसपटक के भयो भनेदेखि एउटा नियम अनुसार, कानुन अनुसार चाहिँ नगरसभा सञ्चालन गर्दा भनियो र त्यहाँ राजनैतिक दलका यसपटक प्रतिनिधिहरू कोही पनि देखिएन। यो के भएको अलिकति प्रश्न पारिदिनु त।
होइन, अब यो के भएको भन्दाखेरि यसलाई
एउटा परम्परा थियो नि त राजनीतिक दलको।
एउटा परम्परालाई तोडेको। यो एउटा चाहिँ के हुँदो रहेछ भने नि, सधैँ तपाईँ घरबाट निस्किँदै गर्दाखेरि तल्लो छेउको काल दाजुलाई चाहिँ दाजु आज अगाडि चाहिँ राजनीतिक दलसँग पनि छलफल भए, राजनीतिक दलका साथीहरूले अन्य विभिन्न राजनीतिक दलका साथीहरूले दिएका सुझावहरूलाई पनि हामीले चाहिँ त्यो नीति तथा कार्यक्रम र बजेटमा राखेको छौँ। त्यो नगरपालिकामा हामीलाई बोलायो कि बोलाएन भन्ने कुरामा ध्यान दिनु भएन क्या साथीहरूले। नगरपालिकामा हामीलाई छलफलमा बोलाएर हामीले भनेको कुरा चाहिँ कार्य नीति तथा कार्यक्रममा बजेटमा राख्यो कि राखेन भन्ने कुरालाई चाहिँ ध्यान दिउँ।
एकदम।
यो चाहिँ प्रक्रियामा अहिले आउने हाकिम साहबले पनि कानुनी कुराहरू देखाउनु भयो र पश्चिमतिरको अरू अरू नगरपालिकाको सफल नगरपालिकाहरूको अभ्यास पनि यही रहेछ, त्यो पनि हामीले बुझ्यौँ।
होइन, राजनैतिक दललाई बोलाउनै पर्छ भन्ने पनि केही छैन, किनभने उहाँहरूका सल्लाह सुझावलाई समेटियो भने भयो।
हजुर
तर देखियो चाहिँ कस्तो भने सधैँभरि बोलाइरहेको तपाईँले भने जस्तै होइन, त्यो के भयो भने जस्तो।
भयो, त्यो ठिकै हो। त्यो टोपी लगाइराख्ने मान्छेलाई टोपी झिकेदाखेरि अलिकति जस्तो मात्रै हो। यसलाई राजनीतिक दलका साथीहरूले चाहिँ अर्को अनर्थ रूपमा पनि नबुझिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु होइन। यो उपेक्षित गरेर यो डेमोक्रेसीभित्र त्यसमा पनि हामी सबै गणतन्त्रवादीहरूले चाहिँ राजनीतिक दललाई उपेक्षित गरेको होइन। अहिलेको ढाँचा परिवर्तन भएको हो।
यो ढाँचा परिवर्तन भएकोमा चाहिँ साथीहरूले दुःख नगर्न हुन आग्रह छ। हामी सबै राजनीतिक दल, सबै नागरिक समाज, सबै महानुभावहरूको बिचमा चाहिँ सहकार्य हैन, अनि त्यहाँबाट एउटा सहअस्तित्व स्वीकारेर सामाजिक रूपान्तरणको लागि हामी त सुखी नेपाली, समृद्ध नेपालको एउटा नारा बोकेर अगाडि बढेको हुँदाखेरि ती नाराभित्र रहेर सबैजना चाहिँ अटेर अगाडि बढ्यो भने अहिले भर्खरै तपाईँले मलाई भन्नुभयो यहीँ इन्टरभ्यू लिन आउँदा मेरै घर अगाडिको चाहिँ बाटोको नाली चाहिँ नाली पुर्यो होइन, तपाईँको चाहिँ बाटो अलपत्र छ भनेर चाहिँ तपाईँले चाहिँ अब यहीँ अब अलिक अगाडिपट्टि हाम्रो उपमेयरज्यूकै एउटा घर पनि छ होइन, त्यो गल्ली हेर्दाखेरि पनि पानी जमेको छ, मच्छरको चाहिँ हाहाकार छ, यी समस्याहरू थुप्रै छन्।
बाटो अलपत्र छ,
तर अब यहाँको वार्ड अध्यक्ष ललित तामाङजीले पनि केही राम्रा कामहरू पनि गरिराख्नु भएको छ, हामीले देखिरहेछौँ। सायद तपाईँको यो पाल र यो सम्बोधन हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएकोले व्यस्त अस्तव्यस्त छ समाज, सहरभित्र यस्तो छ भने गाउँ कस्तो होला होइन, त्यो अनि गाउँ त्यस्तो छ भने अझै हाम्रो चाहिँ दलित आदिवासी विविधताको भनेपछि छ।
बजारमा बस्नेकै यो हालत छ भने त्यो गाउँलेहरूको के हालत होला?
र अर्को कुरा चाहिँ म अब तपाईँले सोधेको बाहेकको कुरा म के भन्न चाहन्छु भने मलाई के भन्छ भने यो हात्तीको कुरा आज पनि बाहुनडाँगीमा 150वटा हात्ती आइरहेछ
तपाईँका विचार राख्न सक्नुहुन्छ। तपाईँको सामाजिक सञ्जालमा पनि देखिएको थियो।
होइन, 150वटा हात्ती चाहिँ आइरहेछ। पहिला दिउँसो एउटा दुईवटा आउँछ, राति आउँछ। अब यत्रो छटाई फटाई हुँदाखेरि हामीले एउटा गाडी पनि त्यो भाइहरूलाई त्यो आरआरटीको टिम भनेर दिन सकेको छैनौँ। अहिले पनि मोटरसाइकलमै खोलामा भेलमा कुद्नुपर्छ, आफ्नो निजी मोटरसाइकल होइन।
यस्तो नहोस्, हामी त कामना गरौँ, तर दुर्घटना नहोस्। तर कथमकाल दुर्घटना भयो भने तपाईँको बाहुनडाँगी क्षेत्रबाट छिटो मानिसलाई उपचार गर्न ल्याउनु पर्यो भने के गर्नुहुन्छ भन्नु त? तपाईँले भनेकै कुरा मैले जोडेँ
होइन हामीसँग त्यहाँ चाहिँ अहिले अब एम्बुलेन्सहरू स्ट्यान्ड बाई छ होइन, सशस्त्रको
होइन। त्यो जुन रेस्क्यु टिमका लागि पनि तपाईँले गाडीको कुरा उठाउनु भयो नि, त्यहाँ पनि एउटा गाडी आवश्यक छ कि छैन भन्ने कुरा हो।
हो आवश्यक छ होइन। अब त्यसको लागि हामी एउटा प्रयास गर्दैछौँ। अहिले चाहिँ नि अब नेपाल सरकार प्रदेश कोशी प्रदेशले पनि हात्ती पर्यटनमा पनि मेचीनगर 4लाई केही बजेट छुट्याइदिएको छ। अब हामीले हात्तीलाई चाहिँ आतङ्कको रूपमा होइन, यसलाई स्वीकारौँ। यत्रो वर्षसम्म हामीले उसलाई मार्यौँ, कुट्यौँ, काट्यौँ, पड्कायौँ, रोच्यौँ होइन, उसले पनि मार्यो।
अब मिलौँ भन्ने कुरा।
अब मिलौँ, ऊ पशु हो, हामी मान्छे हो। मान्छे पनि हामी संसारको सबैभन्दा चेतनशील प्राणी हो, ऊ बिना पनि बाँच्दैन। उसलाई हर अध्ययन गर्नु त संसारको सबभन्दा ठुलो जन्तु छ र अरूको भन्दा एउटा हतियार बढी छ, सुँड बढी छ नि त होइन। भनेपछि
होइन, हात्ती बिनाको दुनियाँ कल्पना गरेर पनि हेरौँ न त।
कल्पना गर्न सकिँदैन होइन। त्यसो भएकोले गर्दाखेरि अहिले बाहुनडाँगीका आम नागरिकहरूले त्यो कुरालाई स्वीकार्नु भएको छ। उहाँहरूको पीडा व्यथा हिजोको जस्तै छ, हिजोको भन्दा फरक त छैन, तथापि मानसिक रूपले चाहिँ वास्तवमा बाँच्नै पर्ने रहेछ सँगै भन्ने एउटा पोइन्ट पनि आएको छ।
भनेको अब हात्तीलाई साथी बनाउनु पर्ने रहेछ भने।
अब हात्तीलाई साथी बनाएर चाहिँ अब त्यसैलाई ब्रान्डिङ बनाउने, त्यसैलाई पर्यटनमा लाने र त्यसैलाई बेच्नु पर्यो। मेरो एकजना साथीले अमेरिकाबाट अस्ति भर्खर आउनुभएको थियो, डाक्टर विजेश थापा होइन, उहाँले चाहिँ हामीलाई सपोर्ट पनि गरिराख्नुहुन्छ बेला बेलामा। त उहाँले एउटा अमेरिकामा रातो भाले भन्ने चाहिँ एउटा ब्रान्ड भेट्नुभएछ होइन, रातो भाले अचार अनि रातो भाले अकबरे यस्तो भेट्नुभएछ। अरे नेपाली नाम भएपछि त अमेरिकाको मान्छेलाई पनि जिब्रो त नेपालको आइगयो नि त, त्यहाँ त जिब्रो त नेपालकै छ। अनि उहाँले राम्रो हेर्दाखेरि चाहिँ त्यो रातो भाले चाहिँ के अग्रवाल भन्नेको थियो अरे क्या, त्यो अकबरेको चाहिँ जुन ब्रान्ड थियो। त्यसो भए हाम्रो नेपाली ब्रान्डहरू जुन छ यसलाई अरूले बजारीकरण गरिसके, अरूले बेचिसके होइन। त्यसो भएकोले अब हाम्रो मौलिक ब्रान्डहरूलाई त्यसैलाई नामाकरण गरेर हाम्रो नामहरू बिक्छ नि संसारभरि। नेपालीहरूले संसारभरि जहाँ बसे पनि जिब्रो त नेपाली नै छ होइन। त्यसो भएकोले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले क्यासमा क्यास गर्नुपर्छ।
मन त नेपाली नै छ। फेरि
म त पटक पटक चिच्याइरहेको छु, भनिरहेको छु कि अब विदेश जाने होइन, विदेशीलाई गाउँमा ल्याउने। हामी हलेको छोराछोरीहरू हिजो अस्ति गाई भैँसी चराएर बाबुआमाले यतिको बनायो भने अब हामी मान्छे चराउनुपर्छ, यो बाटोमा हामी लाग्नुपर्छ र समृद्धि खोज्नुपर्छ भन्ने
बेल्जियमको नागरिक चाहिँ बाहुनडाँगी घुम्न आओस् न, होइन?
घुम्न आओस् न होइन। त्यो स्वाद छ नि, त्यसमा स्वाद छ होइन। हामीले बेल्जियमको परिकल्पना नगर्नु न, सिलगढी र कलकत्ताको मात्रै आयो हुन्थ्यो अहिले होइन। यहीँका नागरिकहरू चाहिँ आएर अब यहाँको
होइन, साँच्चै हामी लाग्ने हो भने नआउने भन्ने कुरा पो के छ र?
छैन, छैन। त्यसो भएकोले गर्दाखेरि अब आउँछन् परिवर्तनको लागि चाहिँ हामीले समय, उमेर, अवसर सबै कुरा गुमायौँ। मेरो दाजुहरूको चाहिँ अमेरिकामा घर छ, दिदीहरूको चाहिँ अफ्रिकामा के अरे अस्ट्रेलियामा घर छ, भान्जा भान्जी 20 वर्षदेखि उहाँ छन्, छोरीहरू उहीँ पिएचडी गरेर बसेका छन्। म एउटा दाजु कलेजमा पढाउँछ, म एउटा त्यही साइला कार्कीको छोरो गाउँमा चाहिँ राँगा गोठालो गर्दा गर्दै, भैँसी गोठालो गर्दा गर्दै चाहिँ त्यहीँको समाजसँग भिज्न मन लाग्यो। अनि अहिले म हात्तीसँग चियाको आन्दोलन गरिएको छ, सुपारीको आन्दोलन गरिएको छ, तेजपत्ताको आन्दोलन गरिएको छ, तपाईँको कागतीको आन्दोलन गरिएको छ, वृक्षारोपण गरेर चाहिँ समाजलाई समृद्धि बनाउने कुरामा, किसानहरूलाई आय आर्जन गर्ने बेलामा तपाईँलाई अस्ति तरुल उत्सवको मात्रै म एउटा कुरा जानकारी गराउँछु।
2 दिनको तरुल उत्सवले चाहिँ त्यहाँका महिलाहरूले, त्यहाँका स्टलहरूले, त्यहाँका लोकल महिलाहरूले दुईपल्टको किस्ता तिर्नुभयो। 20 लाख रुपियाँको कारोबार भएछ होइन। यी समाजलाई चाहिँ समृद्धि गर्ने कुरामा सानातिना फेरि पनि म आग्रह गर्न चाहन्छु, हामी सबै कुरा जानेका, सबै कुरा बुझेका सर्वश्रेष्ठ पनि छैनौँ। केही सिक्दैछौँ, केही सिकाउँदैछौँ, केही अनुभवको आधारमा भन्छौँ, केही चाहिँ कानुनको आधारमा भन्छौँ। काम गर्ने कुरामा तलमाथि हुन्छ, कहिलेकाहीँ चाहिँ आफ्नै जन्माको छोरालाई पनि बाबाआमाले चाहिँ प्याट्ट कुट्छ एउटा गिलासको रूपमा। उसले चाहिँ 9 महिनासम्म आमाले गर्भमा राखेको त्यो रक्तस्राव परेको छ भने त्यो पीडा, प्रसव पीडाहरू चाहिँ बिर्सेर पनि नानी कुटिन्छ कहिलेकाहीँ, सुम्ला बस्ने गरी कहिलेकाहीँ चाहिँ होइन, त्यो सुध्रियोस् भनेर।
सुध्रियोस् भनेर।
त्यसो भएकोले मैले फेरि पनि दोहोऱ्याएँ, मेरो कोही प्रति चाहिँ व्यक्तिगत रूपमा चाहिँ इगो त्यो त्यस्तो चाहिँ मेरो त्यस्तो नकारात्मक त्यो मेरो शरीरमै त्यो किसिमको छैन। म एकछिन कराउने हो, त्यो कराएपछि त्यो कुरा यथार्थ छ भने त्यसलाई अडान लिएर बस्ने हो होइन, त्यो चाहिँ गलत छ भने सचिने हो। त्यसो भएकोले गर्दाखेरि मैले भनिएका चाहिँ मेरो जनताको आवाज हो, मेरो व्यक्तिगत आवाज होइन। त्यहाँ मैले जे देखेँ मैले त्यही कुराहरूलाई स्पष्ट रूपमा राखेको छु। तर त्यसमा व्यक्तिगत रूपमा कसैलाई चाहिँ त्यसको असर पर्यो भने म सहज रूपमा त्यसलाई चाहिँ क्षमा याचना पनि भन्न चाहन्छु।
अब तपाईँले अघि सुरुमा उठाउनु भएको एउटा गीतलाई, तर अर्जुन कार्कीले यही बाटो पक्रिन सकोस्, अँधेरोमा पनि बिरुवा बाटो भुल्दैन, खडेरीमा पनि फुल फुल्न भुल्दैन, सयौं फुलहरूलाई फुल्न दिनुपर्छ, सृजनाका ढोकाहरू खुल्न दिनुपर्छ।
बाटो बोल्दैन होइन पनि खोल्न दिनु। अर्को पनि छ जीएन सर, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि हारे थाकेर बस्छु नभन, मर्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन,
जीवन जीवन सङ्घर्ष हो, जीवनदेखि थाके हारेर जीवन न्याय निम्ति जिन्दगी हो लम्किरहन्छ, बाँध पन्साउँदै नदी बगिरहन्छ, चेतनाका प्रवाहहरूलाई रोक्न सकिन्न, जति छोप्न खोजे पनि सत्य छोपिन्न, सङ्घर्ष जीवन।
रहन्छ बगिरहन्छ छोप्न सकिन्छ।
हस्, कार्यक्रममा
अर्को चाहिँ छ नि त्यसको, रातपछि दिन आउँछ हेर, त्यो चाहिँ दिन आउँछ, रात आउँछ, त्यो दिनलाई कटाउँदै रातको त्यो अँध्यारो डरलाग्दो निर्जल परिस्थिति पार गरेपछि मात्रै हामी बिहानी हेर्न पाउँछौँ।
हेर बिहान भने।
त्यस कारणले म आम मेचीनगर नगरपालिकाका चाहिँ सम्पूर्ण यहाँका चाहिँ आम जनताहरूलाई हामी बिहानी, अहिले हामी एउटा अन्धकारको साँझमा छौँ, अब यो छिचल्दै छिल्दै अब हामी बिहानीको भाले बासेको डाकतिर पुगिरहेको छौँ र सबैलाई उज्यालो दिने कुरामा मेचीनगर नगरपालिका इमान्दार र कर्मठ भएर लाग्नेछ। यसमा सबै कर्मचारी, सबै राजनीतिक दल, सबै नागरिक समाज र सबै जनप्रतिनिधि लाग्नुपर्छ भन्ने कुरामा फेरि पनि मेरो हार्दिकपूर्वक अनुरोध गर्दै मेरा भनाइहरू, यो अवसरहरू जुन चाहिँ हाम्रो चौतारी पोस्ट अनलाइनबाट चाहिँ जेएनजीले जुन आवाजहरूलाई पस्किने अवसर दिनुभयो त्यसको लागि पनि म हार्दिक निवेदन गर्दै म यो असार 15 को सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँले पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।